नमस्कार प्रिय श्रोताहरू, तपाईहरूलाई हार्दिक स्वागत छ नेपाली साहित्यको अनुपम र अमूल्य पानामा। आज हामी लिएर आएका छौँ सुबिन भट्टराईद्वारा रचित एक मनछुने प्रेम कथा साया। साया केवल दुई पात्रको प्रेम यात्रा मात्र होइन, यो कथा हो भेटाई र बिछोडका साँगुरा गल्लीमा हिँडिरहेका मनहरूको यात्रा। यो कथा हो विश्वास, समर्पण र सम्बन्धले बुनेको जीवनको मिठो र चिसो अनुभूति। सुबिन भट्टराईको कलमबाट बगेका यी शब्दहरू तपाईँको हृदयमा सधैँ अमिट छाप छोड्नेछन्। यदि तपाईँलाई यो यात्रा मनपर्छ भने कृपया लाइक, सेयर र कमेन्ट गरेर आफ्नो भावना सङ्घाल्नुहोला। तपाईँको एक प्रतिक्रिया हाम्रो लागि अमूल्य प्रेरणा हुनेछ र यस्ता सुन्दर साहित्यिक यात्राहरूमा सँगै हिँडिरहन हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब आउनुहोस्, सँगै डुबौँ सायाको मधुर र संवेदनशील संसारमा। 24 घण्टादेखि लगातार परिरहेको झरीले तन आलस तालस भएको थियो। बिहानी पखको समय आधा निदाएको थिएँ, आधा बिउजै थिएँ। गाडीहरू कुदेको आवाज र सडकमा हिँड्ने मान्छेहरूको कल्याङ बल्याङ कानमा फिज्जै गुजुङ गुजुङ गरिरहेको थियो। पूर्वपट्टिको खुला झ्यालबाट पानीले चिस्याएको वायु सरर छिरिरहेको थियो, शरीर पुरै चिस्याउँदै। त्यसको रोकथामका लागि म ब्ल्याङ्केट ओढिरहेको थिएँ। यद्यपि त्यो हिउँदको याम थिएन। निरन्तर झरीको प्रभावले वायुमण्डललाई हिउँद झैँ आभास दिलाइरहेथ्यो। मोबाइलमा बजेको रिङटोनले आधा उधी निन्द्रा पनि निर्ममता साथ खोस्ने दुष्प्रयास गर्यो। तैपनि एक चौथाइ निद्रामै थिए। यसो भनौँ, आफूलाई जबरजस्ती निदाएको बनाउने प्रयास गरिरहेको थिएँ। मोबाइलमा देखेँ सेभ नगरिएको नम्बर। रिसिभ गरेँ। नारी स्वर प्रवाहित भयो। हेलो हेलो, को हुनुहुन्छ यहाँ? गेस गर्नुहोस् को होला? अह, ठम्याउनै सकिनँ। के हामीले यसभन्दा पहिले कुरा गरेका थियौँ? निद्राकै आवाजमा मैले यसो भने। आफ्ना एक्स गर्लफ्रेन्डहरू याद गर्नुहोस् त। इत्तरिएको आवाज आयो उताबाट। सरी, मैले चिनिनँ। प्रयास गर्नुहोस् न। कुनै क्लु भए सजिलो हुन्थ्यो। म अर्धनिद्रामै बोलिरहेको थिएँ। दिमागमा प्रेसर दिएर को हो भनी सोच्न मन थिएन। भए त सजिलै हुन्थ्यो, तर मलाई त तपाईँलाई अप्ठ्यारोमा पार्न मन लागिरहेछ। न्यु खोज्ने कुरा गर्छे उताबाट। को हो कुन्नी? त्यस्तो किन? प्रश्न गरे। हिसाब किताब बराबर गर्न उताबाट उत्तर आयो। अब एक्कासी कुन जमानादेखिको दुश्मन निक्ल्यो मेरो। म निद्रामै भए पनि फ्ल्यासब्याकमा जान थालेँ। पुराना महिला दुश्मन को को छन् भनी लेखाजोखा गर्न लागे। तर अह, दुश्मन त परै जाओस्, मित्र पनि धेरै कमाउन सकेको इतिहास मसँग थिएन। कस्तो हिसाब किताब? निकै बेर सोचेर सोधे। सबै कुरा अहिले किन भन्नु? कहिले भन्ने त? त्यो पनि किन भन्नु? होइन, कस्तो न्यु खोज्ने मान्छे। मलाई पनि झनक्क रिस उठ्यो। उसो भए फोन किन गरेको? त्यो त झन् भन्दै भन्दिनँ। अनि के चाहिँ भन्न फोन गरेको त? यतिन्जेल मैले के के भने? त्यो त आफैलाई थाहा होला नि। मलाई यो पो बरु अचम्म लागिरहेछ। म यस आइमाईको बकवास यति लामो समयसम्म आफ्नो निद्रा माया मार्दै किन सुनिरहेछु? फोन राखिदिउँ? चनक्क भएर भने। पछुताउनुहुन्छ। अहिले तपाईँको बकवास सुनेर चाहिँ नपछुताई बसेको छु जस्तो लाग्छ? योभन्दा पनि बढी पछुताउनुहुन्छ। हामी यसभन्दा पहिले फोनमा बोलेका छौँ? फेरि दोहोऱ्याए प्रश्न। नो, हामी पहिलोचोटि बोलिरहेका छौँ। एका बिहानै को मेरो दिमाग चाटिरहेछ? पहिलोचोटि नै सुनेको आवाज हो यो। पहिलोचोटि सुनेको आवाज म कसरी चिनौँ? त्यसपछि उनले ढिलो नगरिकनै भनिन्, म साया, साया शाक्य। भएको एक चौथाइ निद्रा पनि 2 सेकेन्डमै कुलेलाम ठोक्यो। यस्तो लागिरहेको थियो 50 जना मान्छेले मलाई एकसाथ चिमोटिरहेछन्। कसैले गहिरो इनारभित्र हुलिदिए जस्तो लाग्यो। पत्याइहाल्न पनि सकिनँ। नपत्याउन मनले मानेन। कोही मसँग जिस्किरहेछ यस्तो लाग्यो। तर त्यो भनाइमा जिस्किनेको कुनै सङ्केत देखिएन। एकछिनसम्म त पत्याउनु नपत्याउनुको द्वन्द्वमै फसिरहे। साया शाक्य यो नामसँग म 2 वर्षदेखि जोडिएको छु। यसरी जोडिएको छु जसरी कसैकी प्रेमिका, माफ गर अतीत, उसको प्रेमीसँग जोडिएको होस्। सायालाई मैले अक्षरहरूमा कुदेको छु, विचारहरूमा भरेको छु, भावनाहरूमा समेटेको छु, सङ्क्रमित भएको छु उसैबाट सम्पूर्ण रूपमा। अनि यस्तोमा के उसँग एक किसिमको लगाव हुनु जायज होइन? हो, म निर्धक्कसँग भन्न सक्छु, मलाई सायासँग प्रेम भएको छ। म उसलाई प्रेम गर्छु, तर अतीतले जसरी होइन, अलिक भिन्न कायदाले, बेग्लै अनुभूति साथ। अनि यस्तोमा उसको नाउँ लिएर फोन आउँछ भने म किन उद्वेलित नहुँ त? मेरो मानसिक र शारीरिक अवस्थामा भयानक परिवर्तन किन नआओस् त? सिडिएसको हरियो बोर्डमा नाउँ देखेपछि सायालाई देख्न अतीतलाई केही दिन कुर्नु परेको थियो। तर मैले पुरै 2 वर्ष कुरेको थिएँ। अतीतभन्दा कैयौँ गुणा धैर्य काखी च्यापेर हिँडेको थिएँ। मैले नाउँलाई मात्र कुरेको थिइनँ। मलाई कहीँ कतै लाग्दैन साया मेरा लागि पात्र मात्र हो। कतै लाग्दैन ऊ केवल मेरा शब्दहरूमा मात्र सीमित छे। ऊ मेरा लागि अपरिचित हुनै सक्दिन। औपचारिक साक्षात्कार बाँकी थियो सायासँग परिचित हुनुको परिभाषा दिनलाई, प्रमाण जुटाउनलाई। मैले पनि उनलाई सम्पूर्ण रूपमा अनुभूत गरेको थिएँ, कमसेकम अतीतको आँखाबाट, अतीतले झैँ। सायाले आफ्नो परिचय दिइसकेपछि मैले सोधेँ, कहाँ थियौ? थियौ? तिमी पो भनेछु। भनिसकेपछि पश्चाताप भयो। अर्काकी स्वास्नीलाई पहिलो संवादमा तिमी भन्ने प्रेरणा कहाँबाट आयो? कुन तत्त्वले ठेल्यो मलाई यसो भन्न? यति व्याकरण नजान्ने मान्छे म पटक्कै होइन। व्यवहारिकता पनि थोर बहुत जान्दथे। तर ऊ मेरो त्यस किसिमको सम्बोधनप्रति निरपेक्ष रही। मानौ त्यो उसले सुनेकी नै छैन। मलाई सजिलो पारिदिए। अब तिमीले नै चलाउँछु, मनमा नै भने। नत्र सायालाई तपाईँ भनेर बोलाउँ यो म कल्पनै गर्न सक्दिनँ। त्यो सब म भेटमै भन्छु। मेरो प्रश्नको उत्तर दिँदै उसले भनी, के आज भेट्न सम्भव छ? अर्को पटक मै सोधुला भन्ने प्रश्न पालो मिचेर उसैले सोधिदिए। भनौँ न, एक किसिमले खुकुलो पारिदिए जुन स्थिति निमेषभरकै लागि भए पनि बोझिलो हुनेवाला थियो, कमसेकम मेरा लागि। उत्तेजित हुँदै प्रति प्रश्न गरे, कहाँ, कति बजे? वज्र क्याफे, बसन्तपुर, 3 बजे। अनि म तिमीलाई कसरी चिन्छु? म तपाईँलाई चिन्छु नि, उसले भनी। तैपनि मोबाइल नम्बर भएपछि के गाह्रो र? उत्साहित हुँदै ओछ्यान छाडेर पर्दा खोले। झरी थामिने सङ्केत थिएन। आकाश अविरल निचोरिरहेको थियो। घडी हेरे, 8:30 हुन लागिसकेको थियो। तर समय बितेभन्दा तन्नेरी देखिन्थ्यो। झ्यालबाट चियाए। मान्छेहरू छाता वर्षादीमा बाटोभरि देखिए। केटाकेटीहरू स्कुल बस कुरिरहेका थिए। यही समयमा त्यो बाटोमा सधैँ देखिने नियमित अनुहारहरू वर्षातको सुरक्षा अपनाउँदै हिँडिरहेका थिए। सब कुरा समयअनुसार नै थियो। ढिलो त म उठेको थिएँ। मौसमका कारणले समयले आवश्यकताभन्दा बढ्ता तन्नेरी भइदिएर एउटा सानो बेइमानी जो गरेको थियो। एक झोक्का हावा आँत नै ठिर्याउने गरी प्रहार गरेर त्यहीँ बेपत्ता भयो। कफीको तल तल लाग्यो। मुखसुख धोइवरी किचनमा गएर एक कप स्ट्रङ कफी बनाए र कोठामा आएर खाए। हरेक क्षण जुनसुकै सोचाइमा मन जान खोजेको होस्, अन्ततोगत्ता सायामै गएर ठोक्किरहेको थियो। हरेक घटनाक्रम, विचार र योजना सस्याना खोल्सा समुद्रमा मिसिएझै सायामा मिसिरहेका थिए। मेरो सोचाइलाई नै अनियन्त्रित बनाउँदै विचारलाई उछिनेर। दिउँसो 3 बजेलाई गन्तव्य बिन्दुको समय राखेर मेरो आधा दिन बित्यो। कुनै पनि काम गर्दा घडी हेर्दै यति घन्टा बाँकी भनेर एक किसिमको म्याराथनमा दौडिरहेको धावक झैँ मेरो समय बितिरह्यो र मलाई पनि त्यसरी नै समय बिताइरहन मन परिरह्यो। साँच्ची साया कस्ती होली? अतीतले एक हिसाबले बयान गर्यो। मेरा शब्दहरूमा उही एक हिसाबमा कुदिए। कसको विश्लेषणसँग ज्यादा परस्पर छे। म कल्पनाकाशमा उडिरहेँ। क्याडबरी ओठ, सिल्की कपाल अनि अल्ट्रा बोल्ड सायालाई कल्पना र वास्तविकताको सङ्घारमा निमेष निमेषमा ल्याउँदै पठाउँदै गर्न थाले। दिउँसो 3 बजेको समयलाई तानेर सार्नु जस्तो भइरहेको थियो। समय डोरी हुँदो हो त बल लगाएर तानी लम्बाइ घटाउने दुष्प्रयास पनि गर्दो हुँ। समय बित्दैन चाहेको बेला, यही यसको धर्म हो, थप अधैर्य बनाइदिनु। ओस्लो किलको यात्राबाट अतीतको कथा सुनेर आइसकेपछि साया काठमाडौँ फर्किएको खबर पाएँ। उसलाई फेसबुकमै खोज्ने प्रयास पनि नगरेको होइन, तर कसै गरे पनि फेला पार्न सकिनँ। सायद जो पायो त्यहीका लागि ऊ इन्भिजिबल बनिदिएकी थिए। एकपटक त थाम्नै नसकेर अतीतलाई नै फोन गरे। उसले भन्यो, सायाले आजकल आफ्नो एकाउन्ट डिएक्टिभेट गरेकी छे। त्यसपछि मैले पनि वास्ता गर्नै छाडेँ। तर बेला बेला अतीतसँग सम्पर्क भने गरिरहन्थे र सोध्थे सायाको खबर। मेरो चासोमा अतीत यसो भन्थ्यो, के फरक पर्छ र, साया भेटियोस् या नभेटियोस्, मेरा लागि साया भेटिनु र दृश्यविहीनको हातमा टर्च लाइट पर्नु उस्तै उस्तै हो। अतीतलाई म सम्झाउन खोज्थेँ, निराशावादी स्थितिबाट निवृत्त गराउने प्रयास गर्थे, तर उसलाई मेरा कुराहरूले कहिल्यै छोएन। सायद मैले नै सम्झाउन जानिनँ।
मलाई यस्तो लाग्थ्यो। एकचोटि ओस्लोमा उसले दिएको ठेगाना पछ्याउँदै गए। त्यो होलीको दिन थियो। नेपाली र भारतीय विद्यार्थीहरू रङ दलिएको अनुहार लिएर रमाइलो गरिरहेका देखिन्थे। म सिधै अतीतको रुममा गएर नक गरेँ। मलाई देखेर ऊ छक्क पर्यो। निलो ट्राउजर र रातो टी-सर्टमा थियो ऊ। अनुहारमा भने दारी झुस्स, ओठ कलेटी परिसकेका, कपाल फुङ्ग उडेको, कन्सिरीतिर पनि नमिलेको कपाल च्याप्पै देखिन्थ्यो। हेर्दै प्रेममा धोका खाएर बसे जस्तो देखिन्थ्यो। उसले मलाई भित्रपट्टि छिरायो। खाटमा ल्यापटप खोलिएको थियो। मैले नदेख्ने गरी चलाएर एकैछिनमा सटडाउन गर्यो। मेरो आतिथ्यका लागि उसले कफी बनाएर खुवायो अनि नर्वेजियन चुरोटको बट्टा मेरा अघिल्तिर सार्यो। चुरोट सल्काइसकेपछि मैले उसलाई भने, होलीको दिन पनि किन यस्तो रङ उडेको जस्तो होली अतीत? उसले मेरो कुरामा कविजै हुने प्रयास गर्दै भन्यो, न कोही छ भिजाउने, न कोही छ रङ्गाउने, रुक्खा फिक्का यस्तै छ मेरो होली। मलाई वाह भन्न मन लागेको थियो, तर ऊ कविता सुनाइरहेको थिएन। बोल्ने टपिक नै फेला नपरे झैँ हामी मौन बसेका थियौँ। कफीको एक चुस्की लगाएर अतीतले भन्न थाल्यो, मलाई रङ मन नपर्ने, होली मन नपर्ने। त्यो एउटा होलीकै दिन थियो। साया अचानक मेरो कोठामा आई र मलाई अन्धाधुन्द अबिर दल्दिन थाली। उसले अबिर दलुन्जेल मैले झर्को फर्को गरेँ। कोठामा के एक्लै बसिरह? प्रफुल्ल हुँदै सायाले भनेकी थिए। उसका ओठमा पनि अबिर लागेको थियो। बर्खी बारे झैँ सेतो कलरको टाइट कुर्ता सुरुवालमा थिए। कपाल फुक्का छाडेकी थिए। मलाई तानेर बानेश्वर चोकतिर लगी। केटाहरूले छत छतबाट सायालाई लोला हानिरहेका थिए। मलाई निकै असहज फिल भइरहेको थियो। भने, यसरी लोला खाइरहँदा तिमीलाई अप्ठ्यारो लाग्दैन? अप्ठ्यारो? I enjoy this अतीत। आजै त हो, हानुन् न जति हान्छन्, सधैँभरि हान्न पाउने हुन् र। यति भनिसकेर अतीत हाँस्न लाग्यो। झुस्स दारी पालेको अनुहारमा हाँसोको पटक्कै सुहाएन अनि फेरि आफ्नो भलाइलाई निरन्तरता दियो। र यो आजको होली, जब मलाई रङ मन पर्न थाल्यो, होली मन पर्न थाल्यो, म उसलाई मन नपर्ने भएँ। त्यस रात उसले मलाई आफ्नैमा बस्न अनुरोध गर्यो। भन्यो, एक्लै भएर होला, नपिएको पनि धेरै भयो, आज जम्नुपर्छ। वास्तवमा म उसको यस्तै किसिमको अफरको आश सुरुदेखि नै गरिरहेको थिएँ। ऊ किचनतिर पस्यो। किचनबाट फर्किँदा ऊ सँगसँगै दुईटा गिलास र सल्किरहेको एउटा चुरोट पनि आयो। पिउने क्रममा ऊ बेला बेलामा आवश्यकताभन्दा बढी भावुक बनिदिन्थ्यो। बडो भावुक भएर भन्यो, जो कहिले फर्कन्न जस्तो लाग्छ उसैलाई झन् नअगाउन्जेल कुर्न मन लाग्छ, किन होला? अनि उहाँ उहाँ रुन पो थाल्यो। कस्तो रुन्चे प्रेम यार तिमी, मेरो मुखबाट फुत्क्यो। धन्न उसले सुनेनछ। एकपटक सम्झाउने हेतुले भने, हाँस्न सिक अतीत, दुःखको सबभन्दा राम्रो उपचार भन्नु नै हाँस्नु हो। ऊ आवाज निस्कने गरी हाँस्यो अनि भन्यो, हाँस्नु दुःखको सबभन्दा राम्रो उपाय भए संसारमा सबैभन्दा धेरै नाइट्रस अक्साइड बिक्थ्यो होला। रक्सीको गिलास उठाउँदै गर्दा उसले भन्यो, सुरु सुरुमा म रक्सी खान्न थिएँ, सायाले दिएको लत यो। ऊ भन्थे, हाम्रोमा त रक्सी सगुन नै मानिन्छ, जिब्रो छुवाउनै पर्छ। यी हेर्नुहोस् त, आजकल म पनि खुब खान थालेको छु, मुटु भिजाउनै पर्छ। विस्कीको गिलास उठाउँदै उसले मलाई देखायो र एक घुड्को निल्यो। यसो गर्यो साया, उसो गर्यो साया। सायाका मात्र कुरा गरेर उसले मलाई अन्तिम अन्तिमको रक्सी झैँ वाकवाकी र नमिठो लाग्ने बनाइदिइसकेको थियो। उसका कुरा सुनेर मलाई लाग्यो ऊ अल्कोहोलिक भन्दा पनि साया अलिक ज्यादा भएको छ। उसो त म पनि धेरै मान्छेका प्रेम कहानी सुन्ने असल श्रोता भइसकेको थिएँ, तर अतीतको कुरा भने अब अति नै हुन लागिसकेको थियो। अर्थात् सायाप्रतिको त्यो हदसम्मको आसक्तिले गर्दा मलाई डर लाग्न थालिसकेको थियो। हामी 1:2 2को रेसियोमा पिइरहेका थियौँ। 3 पेगमा म टिल्ल भएँ, ऊ छैटौँ पेगमा थियो। रात पुरै छिप्पिसकेको थियो। उसलाई सुत्नु थिएन, मलाई निन्द्रा लागिसकेको थियो। एक फेर भने, अब सुत्ने हो कि अतीत? मात्नु र सुत्नु एउटै होइन र? ऊ गिलास समातिरहेको अवस्थामा ढलपल ढलपल गर्दै उठ्यो र भन्यो, जे भए पनि होसमा नरहनु त हो। त्यस्तो हो र मात? मन दुखेको ठिक पारिदिने? यद्यपि उत्तर दिन सक्ने स्थितिमा ऊ थिएन, तैपनि सोधे। लाग्यो उसको मन धेरै दुखेको छ, आफै पनि त मातेको थिएँ। मन दुखेको औषधि पनि हुन्छ र राइटर साहेब? ऊ झ्यालतिर अघि सर्यो र आकाशतर्फ हेर्दै भन्न लाग्यो, मन दुखेको औषधि बजारमा पाइने भए त्यसको सबभन्दा धेरै उपभोग गर्ने मै हुन्थेँ। त्यसो हो भने मैले पनि उठ्ने आवश्यकता महसुस गरेँ र भने, त्यो औषधि बजारसम्म नै आइपुग्दैन थियो। प्रसङ्ग मोडिँदै जाने क्रममा मैले सोधेँ, आजकल साया कहाँ छ अतीत? को साया? जिब्रो नै नभएको मान्छेले बोले झैँ अस्पष्ट आवाजमा भन्यो, म चिन्दिनँ कोही साया। कहिलेकाहीँ लाग्थ्यो साया कहाँ कहाँ जान्छे, अतीत सब थाहा पाउँछ। तर मसँग संवाद हुँदा चाहिँ ऊ पुरै बेखबर भएको छनक देखाउँथ्यो। मलाई एक दुई पल्ट त उसित रिस नउठेको पनि होइन। किन केही भन्दैनौ? साया मौन भई अतीत भन्थ्यो। के अब मौन हुने पालो उसको आएको हो? उसको संवादहीनताको कठोर प्रतिवाद गर्न मन लाग्यो। तर सोच्थेँ, म उसको को हो र? यात्रामा हिँड्दा भेटिने एउटा सहयात्री र केही पेग रक्सी खाने साथीबाहेक मसँग उसको केही सम्बन्ध छैन। मैले उसित जति निकटताको महसुस गरे पनि उसका लागि त म पराई नै हो। पछि पछि म फगत यही सोचेर अतीतसँग सायाका बारे सोध्न छोडिसकेको थिएँ। अझ भनौँ, अतीतसँग नै सम्पर्कमा बस्न छाडिसकेको थिएँ। ओस्लोमा मेरा अरू पनि थुप्रै साथी बस्थे। मैले प्रत्येक साथीलाई साया नाउँ गरेकी केटीबारे पत्तो लगाउन आग्रह गरेँ। केहीले वास्तै गरेनन्, केहीले आफूले पत्तो लगाउन नसकेको रिप्लाई गरे। कतै न कतैको लिङ्कबाट फेला पर्नुपर्ने, कहाँ गई? रणभुल्लमा परे। पछि उनीहरूलाई बेकार रिक्वेस्ट गरेछु झैँ लाग्यो। उनीहरूलाई के वास्ता, मेरो एउटा पात्रलाई खोज्न आफ्ना सब काम छोडेर हिँड्नु।
अतीतबाट सायाको कुरै खबर पाउन नसकेपछि म पनि आफ्नो पढाइ सकेर नेपाल फर्की लेखन र एनजिओमा लागेको थिएँ। अतीत मेरा लागि पनि अतीत भइसकेको थियो, सायाका लागि झैँ। अनि साया, ऊ पनि त अतीतकै छाया थिए। अतीत अतीत भयो भनेपछि साया पनि त अतीत नै हुने भई। साया पनि गुमनाम पात्रमै सीमित हुन आँटेकी थिए, जस्तो अरू पात्रहरू हुने गर्छन्। ठ्याक्कै 3 बजे वज्र क्याफेको रुफटपमा पुगे। पानी रोकिएको थिएन, उस्तै गतिमा परिरहेको थियो जस्तो अघिल्लो दिन परेको थियो। सिमसिमभन्दा अलिक सघन, स्याहार होइन, छोटो दूरीमा हिँड्दा भिजाइहाल्ने किसिमको बर्सात थिएन। रुफटपमा दुईटा टेबल रिजर्भ थिए। एउटामा 4-5 जना केटा बियर पिइरहेका थिए। अर्को त्योभन्दा धेरै वर एउटी केटी एक्लै चुरोट पिइरहेकी थिए। म ढुक्क भएँ, साया त्यही हो। मलाई देख्न साथ ऊ परैबाट हाँसी। बस्नुहोस्, ठिक आफ्नो विपरीत दिशामा भएको कुर्सीमा बस्न अनुरोध गरी। म बसेँ। उसलाई निहाल्नमै केन्द्रित भएँ। 2 वर्षदेखिको प्यास म तृप्त हुन चाहन्थेँ। मलाई लागिरहेको थियो ऊ एकछिनसम्म केही नबोलोस्, एकछिनसम्म वरपर दायाँ बायाँ कसैको केही हलचल या बाधा नआओस्। म उसलाई निरन्तर निहार्न चाहन्थेँ, आँखाभरि भर्न चाहन्थेँ, टिलपिल टिलपिल पोखिउन्जेलसम्म। छछल्किरहोस् ऊ मेरा आँखामा, जसरी छछल्किन्छ कसैको आँखा असीम खुसीले। कुर्सीमा बस्नुसँगै एउटा कुतूहलको अवसान भयो। साया शाक्य मेरो अघिल्तिर थिए। म आफैलाई कसरी विश्वास दिलाउँ? साया मरुन कलरको स्लिभलेस र खैरो हाफ प्यान्टमा थिए। उसको वेशभूषा हेर्दा लाग्थ्यो उसलाई पटक्कै जाडो भएको छैन। एक नासले धुवाँ फालिरहेकी, कपाल चाहिँ गर्दनसम्म मात्र झरेको, दायाँ पाखुरामा एउटा अमूर्त टाटु खोपेकी थिए। समग्रमा बिछट्ट राम्री। यस्ती साया देखेर किन भुतुक्क नहोस् त अतीत शर्मा? किन त्यसरी नपछ्याओस् त नर्वेसम्म? किन नरोओस् उसलाई एकाएक गुमाउनु पर्दा? किन रुफटपमा बसेकी यस्तो झरीमा? सिलसिला मैले नै सुरु गरेँ। यो प्रश्न आवश्यक र स्वाभाविक पनि थियो। भलै ऊ भिजिरहेकी अवस्थामा थिइन। ठूलो छाताले टेबल र त्यस वरिपरिको सानो संसारलाई आवश्यक सुरक्षा प्रदान गरिरहेको थियो। एकपटक वरपर निहालिसकेपछि थाहा पाएँ। नसोधेकै भए पनि हुन्थ्यो कि, सोधिसकेपछि यस्तो लाग्यो। तर उसले पनि उत्तर नदिएकै भए हुन्थ्यो। यस्तो हुन सकेन। दि भनी नर्वेमा उज्यालोको मुख नै ठिकसँग कहाँ देख्न पाइन्छ र? काठमाडौँ बसुन्जेल त धित मार्नु पर्यो नि। म हाँसेँ, एउटा फर्मल हाँसो, मन नलागी नलागी। उसको कुरामा रुचि देखाइरहेको छु भन्ने आभास दिलाउन। के खानुहुन्छ? उसले मेनु मतिर सारिदिए। पछिल्तिर वेटर आएर ठुङ्ग उभिएको रहेछ। केही खाइहालुको स्थिति थिएन, नखाई बस्न मनले मानेन। कफी र चुरोट नै मगाएँ। चुरोट चाहिँ दुइटै ल्याउनुहोस्, सायाले वेटरलाई भनी। एउटै चुरोट खाउँ न, आत्मीयता बढ्छ भन्न मन लागेको थियो, तर भनिन। आत्मीयता बढाउन मन थियो, तर भन्न मन भएन। होइन, सकिन।
भन्न मिल्ने कुरो पनि त थिएन। मलाई कतिको खोज्नुभयो त? एकछिनसम्म विद्यमान सन्नाटालाई उसले बिथोली। हँ? सन्नाटामा अभ्यस्त भइसकेको हुँदो उसको प्रश्नले तर्सिए। भने, खोजी हराएको मान्छेको गरिन्छ, लुकेको मान्छेको होइन। यो मैले हाँस्दै भनेको थिएँ। सिरियसली भनेको भए सायद रिसाउँथे भन्ठानेर। के रे? आँखीभौ वात्तै मासतिर सारेर धेरै पहिलेदेखिको परिचितलाई चाहिँ भनी, यो आरोप हो कि व्यङ्ग्य? जे सम्झिँदा कम रिसाउँछौ। ऊ मुस्कुराई। मलाई ऊ मुस्कुराएको साह्रै मन पर्यो। बढी रिसाउन प्रतिबन्ध छ र? मुस्कुराहट कायम गर्दै भनी, तिम्रो पर्सनल रिस हो, मैले भने। मात्रा अड्कलेर रिसाउन सक्छौ, यति चाहिँ हो, त्यो रिसले मलाई केही असर नगरोस्। रिसको कारण तपाईँ बन्ने अनि रिसाउनु चाहिँ आफ्नै लागि, यो कहाँको न्याय? हरेक कुराको तर्क गर्थे ऊ। केही बेरको ऱ्यापिड फायर संवादपछि म पुनः पुरानै कुरामा गाँसिन चाहे। भने, तिमी मैले चाहेको बेलामा किन भेटिनौ साया? तपाईँलाई खोज्न आउँदो रहेनछ उसो भए। कसरी खोज्नु पर्थ्यो र? त्यो त तपाईँको प्रतिबद्धता थियो नि, मलाई किन सोध्नुहुन्छ? बसिरहेको मेचमा अलिकति हलचल गरेर आफ्नो बसाइ मिलाउँदै गर्ने क्रममा भनी, हेर्नुहोस् त, प्रतिबद्धता तपाईँले गर्नुभएको थियो आफ्नो पुस्तकमा। भेटिदिए म आफै कति सजिलो बनाइदिएँ। साँच्ची मेरो फोन नम्बर कसरी पायो? जसरी तपाईँका अरू प्रशंसकहरू पाउँछन्। टेबलमा दुईटा चुरोट पहिला मैले सल्काएँ अनि बलिरहेको सलाइको काठी उसको मुख नजिकै लगेर चुरोट सल्काउनलाई सहयोग गरेँ। पहिलो सर्को लिएर धुवाँ हावामा फाली अनि त्यसपछि भनी, फोन नम्बर कसरी पाएँ यो महत्त्वपूर्ण कुरो होइन। जसरी पाएँ बस पाएँ, पाउनु नै एउटा उपलब्धि हो। म चुपचाप उसलाई सुनिरहेको थिएँ। नभन्ने कसम खाएकी छौ? तपाईँले पनि आफ्नो अडान नछोड्ने कसम खानुभएको छ? झन् अप्ठ्यारोमा नपार, मलाई कम्पिटिसन गर्नु छैन। सरेन्डर गर्नुभा? सरेन्डर गरे भने भन्छौ? मलाई बच्चा ठान्नु भएको छ? मैले त्यस्तो ठानेर? होइन, मैले त्यस्तो बुझेँ। तपाईँ सोधेर थाक्नुहोस्, म जवाफ नदिएरै थाक्छु, फुङ्ग धुवाँ उडाउँदै भने। म तिम्रो अतीत हो र यसरी सताउँछौ? म तपाईँकी को थिएँ र तै पनि बेइमान बनाइदिनु भयो। कसरी? साया बेइमान छे तपाईँकै पुस्तकमा। त्यो दोष अतीतमाथि थुपार। लेख्ने तपाईँ, दोष चाहिँ अर्कैलाई, कहाँको न्याय हो? अतीतले जे जति भन्यो त्यही लेखेँ। म के भन्छु त्यो कुर्न सक्नु भएन? तिमीलाई खोजेकै हो, भेटिनौ त म के गरौँ? मैले त तपाईँलाई खोज्न चाहेको एक दिनमै भेटेँ। पुलिसमा जागिर किन खाइनौ त? What? तिमीले मलाई सजिलै भेट्यौ, यसमा मेरो के दोष? दोष कोही हराउनु या भेटिनुमा छैन, दोष तपाईँको एकतर्फी कथामा छ।
अब अर्कोतर्फी कथा बनाउन मद्दत गर्दिनौ? के तपाईँलाई लाग्दैन हामी त्यसैका लागि यहाँ छौँ? बादल फाटेर मेरो अनुहारमा अलिकति घाम लाग्यो। आफसे आफै एउटा ओजिलो मुस्कान निश्रित हुँदै। तपाईँको पुस्तक नपढिकनै एडभान्स प्रतिक्रिया पाइसकेकी थिएँ। कसरी? मेरा साथी सर्कलले मसँग सोध्थे, बेइमान त बनाउनु भयो, बनाउनु भयो, बदनाम पनि गर्नुभयो। ओठको लम्बाइ बढाइदिएँ। खिच्चो हाँसो टाँसिएको थियो। अलिक नखरा पार्दै बोल्न लाग्यो। जसले पनि सोध्ने, साया के हो? तेरो कथा छापिया रहेछ, के सब कुरा साँचो हो? त्यो अतीत भन्या को हो? त्यसपछि के भयो? साथीहरूलाई थाहा थिएन त तिमीहरूको प्रेम कहानी? सबैलाई किन थाहा दिनु? हुँदा हुँदा फेसबुक नै डिएक्टिभेट गर्नु पर्यो। गरेँ। मलाई पढ्नु थियो तपाईँको किताब, ओस्लोमा सम्भव थिएन। काठमाडौँ फिरेपछि पढ्छु भन्ने थियो। केही दिन व्यस्त भएँ। अस्ति पुस्तक किनेर ल्याएर 5 घन्टामै सिद्ध्याइदिएँ। तपाईँलाई भेट्ने इच्छा तीव्र भएर आयो। फेसबुक एक्टिभेट गरेँ र सर्च गरेँ। तपाईँका वाल सरसर्ती हेरेँ। एक मनले लाग्यो फेसबुकमै भए पनि एउटा मेसेज पठाएर तपाईँको नम्बर किन नमागौँ। तर म तपाईँलाई सक दिन चाहन्थेँ। म पनि तासमा फलामको पत्ता सो गरे झैँ तपाईँको धुकधुकी र कौतूहल बढाउँदै तपाईँका अघिल्तिर प्रस्तुत हुन चाहन्थेँ। बिहान फोन गर्दा मलाई तपाईँको दिमाग अझ चाट्न मन थियो, तर खै किन हो सकिनँ। बेस्वादको भएर होला म पनि किचकरिएँ। तैपनि कम चाटेकी छु झैँ लाग्छ तिमीलाई? त्यो त केही पनि होइन, उसले भनी। अझ किस्ता किस्तामा चाटेर पागल बनाउँछु भन्ने थियो। तिमीले मलाई पागल बनाउनै पर्दैन थियो। किन? आँखीभौँ मुजा पार्दै सोधी। म पहिल्यैबाट पागलै छु। हामी दुवै हाँस्यौँ। अब त भन, नम्बर कसरी पायो? उसले टेबलमा भएको पानीको गिलासबाट दुई घुँडको पानी घुटुक्क निली अनि भनी, तपाईँको फेसबुक चिहाउने बेलामा एउटा अर्को कुरा पत्ता लाग्यो। के? मुखले होइन आँखैले गरे यो प्रश्न। तपाईँका र मेरा 5 जना म्युचुअल फ्रेन्ड रहेछन् नि, उसले भनी। सबैलाई सोधे, एकजनासँग रहेछ। उसले मलाई तुरुन्तै दिइहाल्यो। अनि उनीहरूले चाहिँ कोट्याएनन् तिम्रो इतिहास? दुईजनाले सोधे। नम्बर पाउन साथ फेरि फेसबुक डिएक्टिभेट। पुस्तक त पढिछौ, मैले भने, तर मलाई लाग्दैन कि म तिमीबाट पुस्तकको प्रतिक्रिया लिउँ। मलाई पनि यो लाग्दैन म पुस्तकको प्रतिक्रिया दिउँ। यति बुझ्नुहोस्, म तपाईँको नन फ्यान रिडर। अर्को चुरोट सल्काई भनी, तपाईँका पाठकहरूले त मलाई बाटामा भेटे पनि छाड्दैनन् होला अघि। किन? यो सोध्नु आवश्यक नै थियो। त्यस्ती निष्ठुर बनाइदिनु भएको छ, बिना कारण आफ्नो हस्बेन्डलाई धोका दिने। उसले चुरोटको धुवाँ आकाशतिर फ्याँक्दै भनी। म फिस्स हाँसे मात्र। अलिअलि त रोमाञ्चित डर पनि लागिरहेको थियो। मेरा पाठकहरूको रिस मलाई पोख्ने त होइन। ऊ पुनः भन्न थाली, तपाईँको फेसबुक वालमा कसैले पनि मेरा बारेमा राम्रो लेखेको देखिनँ। भनिसके त, त्यो अतीतको कथा थियो। एउटालाई माथि उकास्न अर्कोलाई झार्नै पर्छ भन्ने छ र? तिमी झरेकी कहाँ छेउ र साया? तपाईँका पाठकले त झारे नि। ऊ अलिक कड्किए।
त्यो सब अतीतप्रतिको सहानुभूति हो। लेखक पर्नुभयो, पार्नुहोस् न मलाई आफ्ना शब्दका पासोमा। व्यङ्ग्यले भरिएको आवाज साथ भनी, जसरी तर्क गरे पनि हुने है तपाईँहरूले। गल्ती स्वीकार्नुभन्दा तर्कले जित्नु राम्रो नि है। कम्तीमा आफ्नो इगो त डाउन भएन। मलाई लाज लाग्यो। मेरो कुतर्क फजुलमा गए जस्तै लाग्यो। त्यसैले केही बोलिनँ। साया नै बोल्न लागि, जे देखिन्छ त्यो कुरा मात्र सत्य हुँदैन। तपाईँ अहिले यतिखेर मेरो अगाडिको भाग देखिरहनु भएको छ। यसको माने तपाईँ मेरो ढाडको भागलाई इग्नोर गर्न पाउनुहुन्छ त? मैले त्यो पाटोलाई इग्नोर गरेकै छैन नि। सायाको कडा आवाजको तुलनामा मैले अलिक लुते पाराले बोले। यद्यपि मसँग यथेष्ट तर्क थिए, तर किन हो उसैलाई जित्न दिन मन लाग्यो। तिमीलाई थाहा छैन साया, धेरै छन् जसले तिम्रा पनि केही व्यवस्था होलान् भनी बुझेका छन्, बरु अतीतलाई गाली गरेका छन्। तिमीहरूको सम्बन्धले जुन रूप धारण गर्यो त्यो सब अतीतमाथि दोषारोपण गरेका छन्। अतीतलाई तल खसाल्दा ऊ आफै माथि उठेको आभास गरिछ क्यारे। थप प्रतिवाद गर्न चाहिन, बरु विषयान्तर गर्दै भने, तपाईँले आफ्नो पुस्तकको अन्त्यमा दुईटा इच्छा राखेको देखे। त्यो मध्ये एउटा चाहिँ मै पुरा गर्न सक्छु। म प्रश्नवाचक आँखाले उसैलाई हेरिरहेको थिएँ। मैले अन्त्यमा के इच्छा राखेको थिएँ? निकै बेरको मिहिनेत पश्चात सम्झे। सोधे, कुन चाहिँ इच्छा? मेरो तर्फको कथा, उसले भनी। तर अफसोच, पुण्य कमाउने तपाईँको इच्छा मबाट पुरा हुनै सक्दैन। फेरि एकपटक प्रश्नवाचक आँखाले उसलाई निहारे। छड्के हेराइले हेर्दै भनी, यसको उत्तर मेरै कथामा आउला।